नमस्कार, म इन्द्रप्रसाद ओली, चेतना नेपालको अध्यक्ष एवं प्रमुख प्रशिक्षक। आज यहाँहरू सामु एउटा जटिल विषय बन्दै गएको लागु औषध दुर्व्यसन विरुद्धका केही कुराहरू यहाँ राख्न चाहन्छु। चेतना नेपाल विगत लामो समयदेखि 2062 सालदेखि लागु औषध दुर्व्यसनकै क्षेत्रमा काम गर्दै आएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। र लागु औषध न्यूनीकरण कार्यमा लाग्नु त्यति सजिलो छैन, यो अत्यन्तै जोखिम छ। तथापि यो जोखिमलाई मोल्दै हामी यो कार्यमा अगाडि बढिरहेका छौँ। किनकि लागु औषध ड्रग्स जो कारोबारी माफियाहरू छन् उहाँहरू अत्यन्तै धनी छन्, उहाँहरूसँग शक्ति छ, उहाँहरूसँग पहुँच छ। किनकि एउटा सामान्य व्यक्तिले ड्रग्सको कारोबार गर्दैन। अथवा पैसा हुने व्यक्तिहरूले हतियारका कारोबार र ड्रग्सका कारोबारीहरू अत्यन्तै ठुला हुन्छन्। हामीले देख्ने गरेका, सामान्य आँखाले देख्ने गरेका सामान्य लागु औषध प्रयोगकर्ताहरूलाई मात्रै हामीले देखिराखेका छौँ। जो ड्रग्स माफियाहरू अत्यन्तै शक्तिशाली हुन्छन् र कहिलेकाहीँ पक्राउ पर्नेहरू उहाँहरूका भरिया मात्रै हुन्, ती बोक्नेहरू मात्रै हुन्, ती ड्रग्स माफियाहरू होइनन्। तथापि पनि चेतना नेपालले निढुक्कसँग हामी लागु औषध दुर्व्यसन सम्बन्धी न्यूनीकरण गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। किनकि तथापि हामीले प्रयास गरिराखेकै छौँ। किनकि आज लागु औषध न्यूनीकरण कार्यमा हामी लागेनौँ भने समाज भोलि एउटा बडो जटिल अवस्थामा पुग्दछ र एउटा जेनेरेसन नै ग्याप हुने अवस्थामा देखिएको छ। त्यसमा पनि नेपाल जस्तो विकासशील मुलुकलाई यसले अत्यन्तै ठुलो आघात पारेको छ र नेपाल लागु औषध दुर्व्यसनको हब हुनबाट बचाउनै पर्छ। यो तपाईँ हामी सबैको साझा कर्तव्य हो। हामी 2074 सालदेखि भनिराखेका छौँ स्थानीय सरकारलाई, ताकि लागु औषध यस्तो संवेदनशील वस्तु हो, यो अस्पतालमा लगिने रोगीहरू एउटा रोगका मात्रै रोगी हुन्छन्। उनीहरू चाहे उहाँहरूको कुनै अपरेसन गर्नु परोस्, चाहे क्यान्सरका रोगी हुन्, चाहे सुगरका रोगी हुन्, अथवा कुनै दुर्घटना परेर शरीर अङ्गभङ्ग भएका हुन्, उहाँहरूको त्यो औषधि उपचार गरेपछि उहाँहरू ठिक हुनुहुन्छ। किनभने उहाँहरू मानसिकताका रूपमा, मानसिक रूपमा छेदविच्छेद अथवा उहाँहरूले धेरै कुरा गुमाएको हुँदैन। उहाँहरूले आफ्नो स्वास्थ्य उपचार पश्चात उहाँहरू डाक्टरको अर्डर अनुसार, सल्लाह अनुसार औषधि खाएर घरमै बसेर पनि उपचार गर्न सक्नुहुन्छ। तर एउटा लागु औषध प्रयोगकर्ता भने अत्यन्तै जोखिममा हुन्छ, किनकि उसले लागु औषध प्रयोग गरेका बखत उसले धेरै कुराहरू गुमाएको हुन्छ। उसलाई सामान्य उपचारले हुँदैन, उसलाई समाजमा पुनः स्थापित गर्नुपर्छ र उपचार केन्द्रमै उसलाई लानुपर्ने हुन्छ। तसर्थ त्यस कारणले गर्दा लागु औषध प्रयोगकर्ताहरूलाई संवेदनशीलताका आधारमा उपचार हुनुपर्छ। सरकारको स्वामित्वमा हरेक पालिकाहरूमा लागु औषध प्रयोगकर्ताहरूलाई उपचार विधि चाहिँ गर्नुपर्छ र जो पूर्व प्रयोगकर्ताहरू अथवा यसमा विज्ञहरूलाई परिचालित स्थानीय सरकारले गर्नै पर्छ। यदि गरिएन भने, यो ढिला भयो भने भोलि हामीलाई सङ्कट आउँछ भनेर 2074 सालदेखि चेतना नेपालले आवाज उठाउँदै आएको छ र हामीले हरेक पालिकाहरूलाई भन्ने गरेका छौँ, हामीले प्राविधिक सहयोग यहाँहरूलाई गर्नुपर्ने हामी सहयोग गर्छौँ, तर तपाईँहरूले यो कुराहरूलाई ख्याल नगर्नुहोस् भनेका छौँ। किनभने आज सचेत नागरिक हुन सकेन, स्वस्थ नागरिक हुन सकेन भने भौतिक विकासहरूले कुनै पनि विकासको मान्यता राख्दैन। जब नागरिकै छैन, जब नागरिकहरू नै कुलत र दुर्व्यसनमा छन् भने ती भौतिक संरचनाको के अर्थ? तसर्थ लागु औषध प्रयोगकर्ताका लागि हरेक पालिकाहरूले आफ्नो आफ्नो पालिकामा उपचार केन्द्र बनाउनुपर्छ र त्योसँग सरोकारवाला विज्ञहरूको सहयोग लिएर सञ्चालन गरिनुपर्छ भनेर हामी भन्दै आएका छौँ। 2062 सालमा हामीले जब चेतना नेपाललाई स्थापना गऱ्यौँ, त्यहाँदेखि हामीले भन्ने गरेका छौँ, कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई अनिवार्य रूपमा शिक्षाको रूपमा पाठ्यक्रममा राखी यो विषयलाई पठन पाठन गर्नुपर्छ। कक्षा 8 देखि माथि लागु औषध दुर्व्यसनका सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ नि पाठ्यक्रममा राखेर पढाउनुपर्छ, ताकि उनीहरूलाई आज हामीले एउटा विद्यार्थीलाई अङ्ग्रेजी सिकायौँ अङ्ग्रेजी बोल्न जानो, हिसाब सिकायौँ हिसाब जानो, नेपाली सिकायौँ नेपाली जानो। तर आज लागु औषध दुर्व्यसन गर्नु हुँदैन। दुर्व्यसनका चाहिँ क्षतिहरू दीर्घकालीन र अल्पकालीनहरू दीर्घकालीन, यी सबै कुरालाई हामीले सचेत गराउन सके ती विद्यार्थीहरू, ती किशोर किशोरीहरू लागु पदार्थबाट रोकिन सक्छन्। जोखिममा रहेका नानीहरू कुलत र दुर्व्यसनमा फस्दैनन् र जो जो चाहिँ दुर्व्यसनमा फसेका छन् उहाँहरूलाई चाहिँ उपचारमा लैजानुपर्छ भनेर हामीले आवाज उठाएका छौँ र मुक्ति पुस्तक हामीले प्रकाशन गरेर ल्याएका छौँ। र आज हामीले 2689वटा विभिन्न विधामा लेख र विशेष गरेर लागु औषधसँग सम्बन्धित लेख र दिव्य दृष्टि समेत पुस्तक हामीले प्रकाशन गरिसक्दा समेत पनि आज कक्षा 8 देखि माथि पाठ्यक्रममा हामीले सोचे अनुसार नहुनुमा आफै हामीलाई दुःख लागेको छ। तसर्थ म अझै पनि निवेदन गर्दछु, यो विषयमा संवेदनशीलता हुनै पर्छ भनेर म निवेदन गर्दछु कि यो विषय त्यति चाहिँ यति जटिल विषय हो। त्यसले गर्दा आज कुलत र दुर्व्यसनले हरेक युवा युवतीलाई नछोएको घरै छैन भन्ने अवस्थामा हामी पुगिसकेका छौँ। आज लाखौँ मानिसहरू दुर्व्यसनमा फँसेका छन्। आज त्योभन्दा बढी मान्छेहरू जोखिममा रहेका छन्। किशोर किशोरीहरू हरेक विद्यालयका बालबालिकादेखि लिएर अन्य चाहिँ शिक्षित अशिक्षित सबै मान्छेहरू लागु औषधको जोखिममा रहेका छन्। ती जोखिममा रहेकाहरूलाई दुर्व्यसनबाट टाढा राख्न सचेतना जगाउनु पर्दछ भने जो दुर्व्यसनमा परिसकेका छन् उहाँहरूलाई पुनर्स्थापित गरेर उहाँहरूलाई चाहिँ व्यस्त बनाएर समाजमा पुनर्स्थापित गर्न आवश्यक छ। उपचार केन्द्र लैजान आवश्यक छ। उपचार केन्द्रको व्यवस्था मिलाउन आवश्यक छ। आज नेपालमा करिब 350 जति लागु औषध प्रयोगकर्ताहरू, विभिन्न पूर्व प्रयोगकर्ताहरू र अन्य व्यक्तिहरूले खोलेका संस्थाहरू, नार्कोना नेपाल लगायतका आसरा सुधार केन्द्र लगायतका केही सुधार केन्द्रहरू 350 भन्दा बढी छन्। तर त्यहाँ करिब चाहिँ ती सबैले त्यो उपचारको पहुँच राख्न सक्दैनन्, त्यहाँ सबैलाई उपचार हुँदैन, त्यहाँ आर्थिकका कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दा हरेक पालिकाले हुन सक्नेले दिने, डोनेसन दिने, नहुनेलाई हामीले निःशुल्क रूपमा भए पनि औषधि उपचार गरेर हामीले दुर्व्यसन मुक्त समाज बनाउनका लागि र अनि जागरण र कोषै तयार गरेर हामीले यदि गयौँ भने कुलत र दुर्व्यसनबाट जोगाउन गाह्रो हुने कुरा हामी आज भन्न चाहन्छौँ, यो सन्देश दिन चाहन्छौँ। यहाँहरू मार्फत स्थानीय सरकारहरूलाई घचघच्याउनका लागि निवेदन गर्न चाहन्छौँ। र म जति लागु औषध प्रयोगकर्ताहरू प्रति चिन्तित छु त्योभन्दा बढी चिन्तित म आज अथवा चेतना नेपाल उहाँहरूका अभिभावक सदस्यहरूप्रति हामी चिन्तित छौँ। किनकि आज घरका परिवारका सदस्यहरूले लागु पदार्थ प्रयोग गरेकै कारण आमाहरू सुगरका, प्रेसरका, ब्लड प्रेसरका अनि अन्य चाहिँ नि मानसिक रूपका रोगी भएर आज तडपिनु भएको छ। आज आत्महत्या गर्ने अवस्थासम्ममा पुगेको परिवारलाई हामीले देखेका छौँ, हामी सम्झाउँदैछौँ। यो यस्तो चिज हो, लागु पदार्थको काम गर्न भनेको न यो देखिन्छ न समाजले देख्छ, कहिले पनि देख्दैन। र चाहिँ यो बडा गाह्रो कठिन छ। मैले फलानालाई सम्झाएँ भन्न मिल्दैन, मैले फलानाको घरबार बिग्रिसकेको थियो दुर्व्यसनबाट जोगाएँ भन्न पनि मिल्दैन। न त यसका लेखकहरू कुनै सर्जक बन्न सक्छन्, न त यसका अभियन्ताहरूलाई सामाजिक रूपान्तरणका अभियन्ता नै हुन् भनेर समाजले स्वीकारेको समेत अवस्था छैन। त्यस कारणले गर्दा लागु औषध दुर्व्यसनको काम गर्न जति यहाँहरूले सोच्नु भएको छ त्यो कठिन छ, यो नदेखिने हो, तर यो बडा अवस्था गाह्रो विषय छ। त्यसले गर्दाखेरि ड्रग्स माफियाहरूको ले बिछ्याएको यो धरापलाई हामी तोड्न चाहन्छौँ। यिनीहरूको सञ्जाल दह्रो छ, तर पनि जोडेर त्यो तोडेर हामी सबै नागरिक समाज र चाहिँ सरकारले मिलेर त्यो सञ्जाललाई तोडेर हामीले दुर्व्यसन मुक्त नेपाल बनाउनै पर्छ भन्ने आज यहाँहरूमा म निवेदन गर्न चाहन्छु। लागु पदार्थ सानो ठुलो हुँदैन। आज मेरो छोराले त सामान्य मधु गुड्का खान्छ अथवा सामान्य गाँजा खाएको छ नभन्नुहोस्। लागु पदार्थ चाहे त्यो लट्याउने होस्, मताउने होस्, झुम्म बनाउने होस्, शिथिल बनाउने होस्, अथवा चाहिँ जस्ता सुकै प्रकारका चाहिँ पदार्थ हुन्, ती मन्द विष नै हुन् स्वस्थ शरीरका लागि। र छोराछोरी दुर्व्यसनको लतमा परेका कारण आज बुवा आमाहरू तनावमा परेर जुन अवस्थामा हुनुहुन्छ, उहाँहरूप्रति म चिन्तित छु। त्यसले गर्दा लागु पदार्थ रहित सभ्य समाज, समुन्न समाज बनाउन हामी सबै लागौँ। यहाँहरूलाई दुर्व्यसन मुक्त समाज बनाउने अभियन्ता बन्न चाहनुहुन्छ अथवा दुर्व्यसन सम्बन्धी सबै कुराको जागरण चाहनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, नमस्कार। र यहाँहरूले दिव्य दृष्टि पुस्तकबाट पनि अध्ययन गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यतिमै म इन्द्रप्रसाद ओली बिदा लिन्छु। नमस्कार।